सम्पूर्ण दर्शकबिनहरूमा अब फेरि पनि म आएको छु। तपाईँहरूले देखिसक्नु भएको छ, हाम्रो भाइले अब एक महिनादेखि काका काकीले घरबाट निकालेको कारणले गर्दा हाम्रो भाइले खानाहरू खाएको रहेन रहेछ। तर यहाँनिर हाम्रो हजुरमुखी होटलको हाम्रो यहाँ दादाले चाहिँ हाम्रो भाइलाई खाना दिनुहुँदैछ र हाम्रो भाइले चाहिँ यहाँ मजासँगले खाना खाँदैछ है। अनि अब भाइलाई म के कुरा सोध्छु भाइ, अनि अब हजुरले चाहिँ अब कहिलेदेखि खाना खानु भएको थिएन?
एक महिनादेखि खाएको छैन।
भनेपछि एक महिनादेखि खाना खानु भएको थिएन तपाईँले?
अह।
भनेपछि अब जस्तै त्यो एक महिनादेखि खाना नखाँदाखेरि साह्रो परेन तपाईँलाई?
यहाँ दिदीहरूले कहिलेकाहीँ पैसा दिनुहुन्थ्यो, भाटभटेनीको दिदीहरूले। मुरै चार एउटा दाइले चाहिँ 15 प्याकेट किनेर राखिदिनु भएको थियो।
हजुर।
अनि अर्को दाइले यो उयो नामै बिर्सिहालेँ फेरि, चाउचाउहरू किनेर ल्याइदिनु हुन्थ्यो अनि चटपटेहरू बनाएर ल्याइदिनु हुन्थ्यो। अनि त्यही खाँदै बस्थेँ। अनि यहीँ सेक्युरिटी गार्ड दाइहरूसँग गफ गर्दै सुत्थेँ, त्यहीँ बसिरहेको थिएँ।
भनेपछि अहिले चाहिँ ल मजाले खाना खानु ल। चाहिँ अब हामीले चाहिँ अब उता राजगढमै लानुपर्ने हो या त अब ताप्लेजुङमा कोही आफन्तहरूमा हामीले जिम्मा लगाउनु पर्ने हो। अब हामीले अगाडि तपाईँहरूलाई अब भिडियोमा बताउनेवाला छौँ। र हाम्रो नानीले अब एकदमै मलाई चाहिँ एकदमै दुःख लाग्यो है। अब एक महिनादेखि नानीले खाना खाएको छैन रहेछ, मुराईको भरमा, चौचौको भरमा है। अब नानी एक महिनादेखि यति साह्रो लावारिस अवस्थामा कति साह्रो दुःख लाग्दो कुरा होला है दर्शकबिन। अब हामीले त खाइरहेका छौँ, पिइरहेका छौँ, यस्ता सडक बालबालिकाहरू कति छन् जोहरू खानु नपाएर भोकै भोकै है। अब यति साह्रो दर्दनाक पीडा छ है। हाम्रो नानीले हेर्न यति मजाले खाना खाइरहेको छ, एक महिनादेखि नानीले खाना नखाएको है। दर्शकबिन हेर्नुहोस् कति साह्रो दुःख लाग्दो कुरा होला, नानीले एक महिनादेखि खाना खाएको थिएन है। अनि यस्तो बालबालिकाहरू कति धेरै छन् जोहरू है अब एकदमै धेरै गाह्रो अवस्थामा छ उनीहरूलाई। तसर्थ हाम्रो नानीलाई अब तपाईँलाई अब तपाईँ चिन्ता नगर्नु ल नानी, हजुर चिन्ता नगर्नु। अब हजुरलाई लिन अब हामी हजुरको आफन्तकोमा हामी तपाईँलाई अब हामी जिम्मा लगाउँछौँ ल, चिन्ता नगर्नु।
हुन्छ,
खाना मिठो छ र यहाँको अङ्कललाई के भन्नुहुन्छ तपाईँ?
मिठै छ। हजुरबुवा,
हजुरबुवा भन्नुहुन्छ? ल हुन्छ, अब thank you so much भन्नु ल।
Thank you so much.
ल है, अब तपाईँलाई अब तपाईँ चिन्ता नगर्नु, तपाईँलाई सबैले हेल्प गर्नुहुन्छ ल। अब तपाईँ हामीलाई अब हामी जिम्मा लगाउँछौँ ल नानी।
हुन्छ। हुन्छ।
ल है, अब हामी नानीलाई चाहिँ अब हामी जिम्मा लगाउँछौँ। अब उहाँको अब कोही आइरहनु भएको छ, अब अगाडि हेर्दैछौँ है। अब तपाईँलाई अब हामी उहाँको वार्ड अध्यक्ष आइसके पछाडि हामी जिम्मा लगाउँछौँ, अथवा अब के गर्नुपर्छ अगाडिको प्रक्रिया हामी गर्नेवाला छौँ है। हुन्छ, सम्पूर्ण दर्शकबिनहरूमा नमस्ते।